Hello everyone, good morning. अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु है त। फेरि पनि आज नयाँ दिनमा चाहिँ नयाँ भिडियो लिएर चाहिँ हजुरहरू सामु चाहिँ उपस्थित भइसकेको छु। अनि हजुरहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा चाहिँ स्वागत छ है त। अनि सबैजना नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ मलाई लाइक सब्सक्राइब गरेर अगाडि बढाइदिनु, सपोर्ट गरिदिनु होला। अनि पुरानै साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ मेरो भिडियो सुरुदेखिको अन्तिमसम्म हेरेर चाहिँ मलाई साथ सपोर्ट गरिदिनु होला है भन्न चाहन्छु। आजको विशेष मेरो नयाँ भिडियोमा चाहिँ के छ भने चाहिँ अब असार नभनौँ, साउनमा चाहिँ रोपाइँ अन्तिम, आज चाहिँ गाउँको अन्तिम रोपाइँ चाहिँ यता जन्तरी घर पारी माइलाको रोपाइँ गर्दैछौँ। अनि पारी माइलाको रोपाइँमा चाहिँ म खेताला जाँदैछु। अनि आज चाहिँ खेताला जानु अलिक स्लो स्लो भएको छ नि त मेरो, यो घाँस काट्दाखेरि चाहिँ हात दुखेर अनि नजानु पऱ्यो भनेको फेरि अलिक हात ठिक भयो नि त गाइजहरू। अनि त्यही भएर चाहिँ म जाँदैछु खेताला। अब गाउँमा चाहिँ यस्तै हो नि त, मेलापात खेतालापात भन्दा भन्दै पनि दिन त्यसरी नै जान्छ। ल गाइजहरू, अब मेलोमा भेटौँ है त। हेलो गाइजहरू, हेलो हेलो अरे खेताला आइपुगिसके बिउबारीमा सबैजना बिउ खुल्दै हुनुहुन्छ। के गर्ने बिचरा, म कम्ती हात दुखेको थियो आज, नआउनु पो पऱ्यो भनेको आएको। अनि पारी माइला आपा बिउ खुल्दै हुनुहुन्छ बिचरा।
म बिचरा, अरू बिचरा होइन, म बिचरा है।
अनि पारी माइला आपै बिचरा आपा त अनि कति वर्ष पुगिसक्नुभयो, झन्डैले 90 वर्ष पुगिसक्नुभयो हेर्नु त। ल यताको गाइसहरूले चाहिँ बनाउँदै हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो लास्ट ऊ हो नि त रोपाइ। यो रोपिसकेपछि चाहिँ मरिन्छ कि बाँचिन्छ, अर्को साल मात्रै आइन्छ है साथीहरू। अर्को साल मात्रै धानको भात खाने अनि बनाउने। पारी माइला आपाले चाहिँ
होइन, हाम्रो आमाहरूले कहाँ हौ चिसो खाएको कहाँ हो भन्छ सबिनाले, किन भने उषा छ्यामीले लगाइरहेको थियो भन्छ। तल खाएको होला नि।
होइन अस्ति बजारमा अनिसा दिदी हामी बजारको नि।
होइन, हाम्रो बजारमा चारजना रहेछौ भन्थ्यो।
फेरि आज घाँस काटेको त्यसको बाउको यो हात दुखेर नि आज नआउनु भनेको रोप्नु हुँदैन भनेर फेरि एकछिन विचार गरेर अलिक भएर आएको।
सुनिले आमाको त्यस्तै भएर यत्रो सुनिरहेछ हिजो कोदोमा ढेँडो
के भएर त्यसको बाउको हात दुखेको, मर्ने बेला भएको छ।
छिटो रोप्ने होला, छिटो रोप्ने होला।
हजुर छिटो रोपिन, अलिक ढिलै रोपेको।
त्यो भकायो,
हजुर
घाँस काट्दा दुखेको अरे।
त्यो भकायो रहेछ नि।
घाँस काट्दा दुखेको के,
ए उफ्रेर काट्यो होला।
उफ्री उफ्री काटेको त हातै दुख्यो। नसक्नु। आपै फर्स्ट फर्स्ट सुर्ती खानुभएको?
होइन, किन चाँडो
ए हस्पिटलमा के भन्नुभयो अरे, चुरोट चाहिँ खाँदिनँ सुर्ती चाहिँ खान्छु भन्नुभएको होइन?
अँ बरु
चुरोट खानुहुन्छ के बाजे भन्नु अरे, चुरोट चाहिँ खाँदिनँ सुर्ती चाहिँ खान्छु।
भात धेरै नखाने
भात धेरै नखानु सुर्ती खानु है।
अन्त भात धेरै खाने भुँडी पसिजान्छ
अनि
भयो। आगो यहाँबाट यो बाटो जान्छ, यो बाटो जान्छ पानी फेरि।
आजको अन्तिम रोपाई मार्ने हो, मारिदिउँ। आज चाहिँ चित्रबहादुरलाई पानीमा गाड्ने हो, लास्ट दिन हो। टेके बच्चा भन्छ र अब त होइन।
टाढाको मेलाको काँचो काँचै बनाउनुपर्छ क्या, ठिक्क हुन्छ।
हो सबै बाठै बाठो। यो त पनि धन्ना धन्ना नानी कामाले गरेको भन न हौ
होइन, यो त ल्याएको यस्तो भएको उफ्रिएर भएको
केटाकेटीहरू।
त्यही पनि धन्न मैले ल्याएर बुहारीको बाटो नहोइ।
यो दुई घर रहेछ र पो त नभएको रहेछ त। यो चाहिँ अब हाम्रो चाहिँ अन्तिम पारी माइलाको धान रोपाइ छ। अब चाहिँ सकिसकेको छ, सकिनु लाग्यो। यति सकेपछि चाहिँ भाले काटेर खाने हो। अनि अर्को साल चाहिँ बाँच्यो भनेदेखि फेरि यो ठाउँमा धान रोप्ने। यो चाहिँ ठुलो है। ए के अरे भाले त खाने हो त, तिमीहरू जस्ता ठगेर दिनभरि बसेर
आया मरे मरे ढाड दुखेर
धान ढाड दुख्यो अरे रोपारीहरूको चाहिँ। अब यो साल मात्रै हो, अब यो यति हो, आजको दिन मात्रै हो, अब रोप्नै पाउनुहुन्न। अर्को साल चाहिँ बेसरी रोप्नु पाउनुहुन्छ है धान। बाँच्नु त परिहाल्छ नि, नमरेसम्म त बाँचिन्छ के। उसले रिजाली साइली हेर्दा नमर्नु है काकी, रिजाली साइलीले पवित्रालाई। ए ढाडो पो लाग्यो देब्रे हातले फालेको।
त्यो गीताङ्गीहरूको पनि निकालिदिनु पर्यो, बोरा बितेको के लाएर गीत गाएको थियो। अझै गीत गाउनु। जग्गा उठा न आए। झार माग्नै भयो। हाल्नुहुन्छ त अब अघि लागेर फेरि।
सानो मान्छेलाई नि लाग्नु त फेरि। त्यो बाँझो चाहिँ खन्नु छोडेर किन त्यो चाहिँ त्यस्तो लगाइदियो हिँडेको होला के साह्रोको कान्दारीहरू है।
हाम्रो सुनिल भानिसलाई भन्नु
हाँ बसेर पनि रोपेको अरे, ढाड दुखेर चाहिँ रोपारी एकदम ठनक्क ढाड भाजिसक्यो भन्छ। गाह्रो भयो अरे हलीलाई पनि। बाउसे हजुर चाहिँ आज कम भएछ नि त, अनि त्यही भएर चाहिँ यिनीहरूलाई आज मोज मस्ती छ।
अन्तिमको रोपाइ आज भरे बेलुका चल्लो काटेर खाने हो।
चल्लो अरे यत्रो छ,
चल्लो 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 खाने हो।
चित्रलाई चाहिँ चल्लो दिने, अन्डा चाहिँ उता सूर्य किरणीलाई दिने, दुईवटा फुलेको छ अरे अन्डा।
यत्रो छ, यत्रो बाँच्ने चल्लो भन न।
8वटा अन्डा फुलेको छ हाम्रो एउटा भालेले, टेके भानिसले दुईटा हान्छ, ठुले भङले दुईटा, चित्र प्रसादले चल्लो खान्छ एउटा।
बाँच्ने चल्लो है, बाँच्ने चल्लो। चिताले
हामी अनि मासु खानुपर्छ भालेको।
हामी चाहिँ भालेको मासु खान्छौँ, यिनीहरूले चाहिँ सबैजनाले
हामी बाँच्ने चल्लो खान्छौँ।
बाँच्ने चल्लो हामी जति चाहिँ सबै।
अन्डो चल्लो खाने। ए यहाँ त फ्याउरी छैन त, को लगाइदिने फ्याउरी?
उतापट्टिबाट
ए बिचरा
सुनिल सरले हाल्दैछ त। सुनिल सर पनि लाउँदै हुनुहुन्छ फ्याउरी।
चल्लो ठुले के खाने अरे? अन्डो।
भालेको चल्लो, भालेको चल्लो,
यता चाहिँ
चल्लो हामी चाहिँ यत्रो सानो चल्लो काटेको।
चल्लो, यता अन्डा।
भालेको चल्लो,
हामी अन्डो खाने अन्डो।
ए अन्डो।
बाँच्दै गरेको चल्लो खाने।
बुढा चाहिँ के खाने?
म भालेको अन्डा।
गुड छ, गुड गुड गुड।
भालेको अन्डा खानेहरू।
डिम्बा डिम्बा, भालेको डिम्बा।
डिम्बा डिम्बा
हामी मोही खाँदैछौँ, मोही मोही मोही
मै मै भनेर निकालेर नखाऊ है भाइ, हो छाच्छौ फेरि
डल्लै भइसकेको मोही हो यो।
कान्छी भेनाजुकोमा के खाइस् त?
थाहा छ।
भेनाजुको तल्लो काटिदियो,
त्यस्तो अरे। अनि रोपाहरू चाहिँ के खाने आज?
तल्लो काटी।
पोटी खाने अरे रोपाहरूले चाहिँ। ब्रोइलर गनेउला पनि खाने। त्यहाँ बिउलाई पुग्छ, यहाँ
पक्रिराखेको त्यो उता ताने
पुग्छ।
छ हौ,
ठुले
ठुलो बिउ निकाल निकाल।
कसको लागि?
यहाँ त ल अब कसको लागि हुन्छ बिउ?
छ हौ, छ अर्को छ के
लु पुग्छ पुग्छ।
खाना छ। ल
गनेउला होइन तिमी? केही नखाने थाविरैले चाहिँ केही नखाने अरे। हामी चाहिँ कुखुराको खाने हो। हजुर दाइ, कता हिँड्नुभयो? ससुराल आउँदा त कता हिँड्नुभयो त भन्नु नपर्ने हो। हामी चाहिँ यता धान रोप्दैछौँ है दाइ। मै झार पारिदिनु भनेको आज। खोइ पानी त नपुग्ने रहेछ हौ दाइ, कटाउँदा कटाउँदा पानी नपुगेर। हजुर कोदोको उतिर बिउतिर पो पानी त। यो चाहिँ गीता नानाको यता चाहिँ यो टमाटर रहेछ है। गीता नाना दुईटा बिउ आउने उता टमाटर त रहेछ त नि।
खानु है त्यो नाथु नुन तेल त। देवाने यता हेरे, तेरो बिहाको लागि चाहिँ हामीले यहाँनिर विशेष धान रोपिरहेको छौँ, पछि आइज तेरो बिहा खानुलाई। विशेष चाहिँ यो देवानेको लागि है। भिडियो हेर्दैछ भनेदेखि पछि हामीले यत्रो दुःख गरेको केही त गर्छस् होला नि, कि गर्दैनस् कि? हाम्रो देवानजी चाहिँ, देवान सर चाहिँ विदेशमा छ, अनि हामीले चाहिँ यहाँनिर देवानको लागि चाहिँ मेरो चाहिँ यो औँला दुखेर नि, यो औँला दुखेर रोप्नै भएको छैन आज, मरेर रोपिरहेको छु यो औँला दुखेर।
यसरी थिचेर होला नि,
खोइ त्यसरी त्यो त दाहिने हातले पो रोप्दैछु त।
थिच्नुपर्छ त अनि के गर्नु त?
मिलिहाल्छ नि, के छ र।
अझ छैन।
हामीले चाहिँ धान रातिसम्म रोपेर यस्तो छ, रातिमा चाहिँ हामी यहाँ खोलामा धुँदैछौँ हात खुट्टा चाहिँ, अनि हात खुट्टा मुख धोएर राति बिचो सफा एकदम होइन, सर्ट पनि यहीँ धुवाइ खोलामा।
देखिन्छ त त्यो भिडियोमा।
सुने बोलेको मात्रै सुनिन्छ नि। ए ल अब हामी चाहिँ भात खानु जाँदैछौँ चल्ला।
जाम हुन्छ, भुटजाम, जामफुट होइन,
ए
सासूबारले खत्राङ खुत्रुङ के के।
भुटजाम हुन्छ।
मान्छे मारेन साँच्ची।
मान्छे सुत्दैन, परे सुत्छ रहेछ अहिले त रिजल्ट
चिसो नखाने दुईजना मात्रै रहनुभयो, हामी सबै चिसो तपाईँहरू रक्सी खाने।
ल हामीले चाहिँ धान रोपिसकेर यतानिर यहाँनिर पारी माइला आपाको धान रोपिसकेको, अनि देखिँदैन रहेछ भालेको मासु त।
राम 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 राम। चल्लाको हो, भालेको होइन यो।
चल्लाको मासु चाहिँ तिमी नि खाऊ।
चल्लो चल्लो
यता खाँदैछ अनि कसै चाहिँ हेममा खाँदैछ।
बाँच्दै गरेको चल्ला है फेरि।
हाम्रो यो चाहिँ बाँच्दै गरेको चल्लो पकाएको।
अब नमरे बाँचे दैवले साँचे, अर्को साल फेरि भेटौँला।
ल आजबाट चाहिँ हामीले 2000 कति सालको 82 सालको धान रोपाइ चाहिँ समाप्त गऱ्यौँ है।
नमरे बाँचे दैवले साँचे, कोदो रोप्दा फेरि भेटौँला।
ल समाप्त भयो।
समाप्त गरौँ। आगो को को रहने हो, को को नरहने हो, को को विदेश जाने।
सबै रहनु पर्यो नि,
थुलुङ समूह नाचेको आज समाप्त भयो।
होइन, म त खाली
रोपाइ धान
एउटा मात्रै खाली, ए दुईजना खाली।
एउटा मात्रै परेछ है बुढा।
दुईजना छौँ है फेरि हामी दाजुभाइ, हामी दाजुभाइ खाली
कोदो रोप्नु बाँकी छ अझै।
अनि कोदो रोपाइ चाहिँ बिस्तारै हुन्छ,
छौँ। नमरे बाँचे दैवले साँचे फेरि भेटौँला।
भेटौँला।
कोदो रोप्नु बाँकी नै छ हाम्रो।
अनि
हाम्रो यो चाहिँ बाँच्दै गरेको चल्लो पाक्दैछ।
मेरो फोन खोइ है,
लोकल खाइदा अघि खाइसक्यो हो
दाजैको फोन यहाँ छ।
ए ल
ऊ पनि खायो अरे।
अनि हामी चाहिँ आज मैजारो हाम्रो,
मैजारो खाएर आज मार्ने मान्छे मारा मारा हुन्छ। आज आएन बसारे बसार।
आपाइ खुसी लागेको छ क्या आज मैझारो हुँदा?
आज
आज पारी माइला दाजैलाई धेरै खुसी
काम सुन्दैन।
आज मलाई
लागेको छ।
मैले भएको खुसी छु। सबै जनताले अब गर्यौ
नम्बर छ त?
कति मुरी फलस त धान चाहिँ?
मेरो फलहरू पनि तिमीहरूले पनि यसै गर्छु म।
ए अनि हाम्रो पनि फलस, देवानेको बिहा गर्नुपर्छ है पछि।
हुन्छ, हामीले दिक्कतमा हामीले
होइन, उनीहरू नरोप्नेले अनि दुई दिन
हो त नि।
दुईटा गरेर सकेर चाहिँ अनि
गर्नुपर्छ।
हस्
हाम्रो रोप्ने के कोदो रोप्ने हाम्रो
ए भइगयो त नि।
यता चाहिँ ऊ
ए रक्सी खाँदैछु म, रक्सी।
धान रोपिसकेको खुसियालीमा चाहिँ रक्सी खाँदैछ है यता चाहिँ।
हामी चाहिँ रक्सी नखाने पार्टी पऱ्यौँ, तर उसले चाहिँ अघि बजाएकै फेरि ऊ हातै गरेछ।
बजाएको छैन। ए खुसियाली कतिको खुसी हुनुहुन्छ हौ?
म मात्रै नखाने परेछु के आज त चिसो पनि छैन रहेछ के।
म त कति हो कति नि रक्सी खाँदैछु खुसीले।
अनि राम्रो यति खुसी छ,
आज सकिँदैन भनेको गीता त के पो रहेछ भन्दै थियो उषाले।
मिचुसम्म खुसी भयो। सहकाले रहेछ गीता, सहकाले रहेछ, नसक्ने मेलो पनि सक्छ।
सबै छक्कै पर्छ हौ त्यति जनले त्यत्रो मेलो माथि निस्किँदा नि।
थोरै जनले नि छिटो गरिन्छ रहेछ हौ।
सेलै सेलै।
सेले सेले ढाड दुखेर चाहिँ बाँचेको छ। तपाईँको त बिहान चाहिँ रहने बानी नि परेको रहेछ तर। अनि रोपुङ्ना मिलाएर
बुधबार बुधबार परेको नि त मेलो थालै पनि फेरि।
तर आज त छिटो आएको है गोरु त 10 बजे आइपुगेको थियो।
रक्सी नखाने बियर खाने मान्छे चाहिँ यता छ,
पर त पानी नभएर ढिलो भएको त।
रुँदैछ रुँदैछ भन न।
रुन्दैछ
रक्सी हान्नु नपाएर रुकै म चाहिँ फेरि
नभेटेर।
नभेटेर रक्सी उसले तर खाँदैन र पो त नदिएको, नभए दिइहाल्थेँ नि म मेरो देउरानीलाई।
बिचरा
नगर नि त्यहाँ मैले उ गरेको
OUTFIT नानी छ है।
ठुलो भाइले उहाँ नखराइ भएर राख्दै मान्छे बस्नुभएको तरकारीमा।
के के भएर
मासु नखराई।
डबल लिएर आएको थियो नि त।
हामी चाहिँ तिन पानी पनि खान्छौँ यसरी।
यो लाएर रोपेको खोलेर गएको थियो, अहिले फेरेको उसले।
आज त मैदार भइसक्यो नि त।
सिसा यहाँ चाहिँ देख्दो रहेछ।
हजुरहरूलाई चाहिँ फेरि नेक्स्ट भिडियोमा आउने बाचासहित म चाहिँ बिदा हुन चाहन्छु।
ए।
हजुरहरूलाई चाहिँ सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु, विशेष गरेर किनभनेदेखि चाहिँ तपाईँहरूले सुरुदेखिको अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु भयो नि त, त्यही भएर चाहिँ तपाईँहरूलाई धन्यवाद भन्दै बाई बाई।
राम्रो बोलाउँ।
फेरि सबिनीले हेर्छ है।
हाँसेको हेरिहाल्छ होइन।